आजकल त लास्टै जाडो बढेर होला, बिहान उठेर कलेज जानलाई लास्टै झ्याउ लाग्ने। साथी र मलाई कलेज ढिला आएको भनेर क्लासमै छिराएन। अनि साथी र म चाहिँ क्यान्टिनमा गएर चिया खाँदै बसे। हामी दुईजना मात्रै होला भनेको त अर्को सेक्सनको साथीहरू पनि ढिला भएर बाहिर पो बसिरहेको रहेछ। एकछिनमा घन्टी नि लाग्यो अनि सबैजना आफ्नो क्लासतिर गए। ब्रेक टाइममा चाहिँ साथीले मकै लिएर आएको रहेछ अनि सबैजना मकै खाँदै बसे। भोक लागेर होला गाउँमा खाएको मकै भन्दा यहाँ खाएको मकै खतरा मिठो लागिरहेको थियो। यता चाहिँ अर्को सेक्सनको साथीहरू टेबल टेनिसको ब्याट लिएर पुरा बेन्चमा खेलिरहेको थियो। एकछिनमा क्लास नि सकियो अनि म चाहिँ घरतिर आएँ। घरमा आएर दिनभरि सुतेर बेलुकातिर चाहिँ दोजाङतिर गएँ। दोजाङमा पुग्ने बित्तिकै जिउ तताउनुलाई हल्का रनिङ गरेँ। त्यसपछि चाहिँ स्प्यारिङ प्र्याक्टिस गर्न थालेँ। एकजना साथी चाहिँ मसँग कोही स्प्यारिङ खेल्नु सक्छ भनेर पुरा बडी देखाइरहेको थियो। एकछिन साथीहरूको स्प्यारिङ हेर्दै बसे। साथी चाहिँ नाची नाची स्प्यारिङ खेलिरहेको थियो। त्यसपछि सबैजनालाई बाई बाई भनेर म चाहिँ घरतिर आएँ। इक्जाम नि आउनु लाग्यो, पढेको केही पनि छैन, अब भोलिदेखि पढ्नु पर्छ। टाटा।